हेलो हेलो हेलो, नमस्ते नमस्ते सबैलाई नमस्ते है। म आज झनै 20-22 वर्षपछि हलो समाउँदैछु आज। पुनः सानो छँदाखेरि 16-17 18 वर्षमा, 16-17 वर्षमा जोतिएको थियो। आज फेरि म जोत्न तयार भएको छु। त्यहाँ गोरु जोतिरहेको छ, त्यतिखेर गोरु जोतिरहेको, त्यो गोरु हलो म समाउँछु। अब तपाईँहरू हेर्दै गर्नु है त कस्तो हुँदो रहेछ। 20-22 वर्षपछि गोरुले मलाई मान्छ कि मान्दैन, गोरुले मलाई पत्याउँछ पत्याउँदैन, म जोत्न सक्छु सक्दैन हेरौँ न। छेउछेउ भस्रा भने सक्यो अरू कुरा। हामीले मकै मानामा जोतेको थिएँ गोरु धेरै। आज तपाईँहरूलाई फेरि एउटा नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। मैले धेरै वर्ष भयो गोरु नजोतेको, आज म गोरु जोत्दैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ। आज लगभग 20-22 वर्षको अन्तरालमा गोरु जोत्दैछु। 22 वर्ष भन्नु बढी नै भयो होला। त्यसले मानेन क्या, यसले मानेन। त अहिले चाहिँ बडो गजब भएछ एकै नासे भएछन्। अब कति 5-7 वर्ष ढुक्क हुन्छ बिना दिनले? 5-7 वर्ष। गोरुको आयु कति हो? कति 10 वर्ष बाँच्छन्
20-22 वर्षसम्म जोतिन्छ, त्यहाँबाट
हो र? लामो आयु हुने रहेछ गोरुको। हो तारे गोरे काले
मकै छरिदिने यहाँ गुटुट्टु पारेन।
हालिदिनु जग्गा जाग्छ, नजाने खोस्रिन्छन्, खान्छन्, घाँस जाग्छ। त्यो जगाएरलाई होइन कि यिन चरनलाई यिनलाई बिजी बनाउनलाई। गोरे काले गोरु छन्। अनि यहाँ मेरो दाई हुनुहुन्छ है, सारू दाई। ए
यो झङ्ग्रा फाल्नु पर्छ
त्यो झाँग्रा मैले उसमा हालिदिएँ बिना, केरा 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 छ त्यहाँ, त्यो वरपर जोत्ने सबै त्यति छोडिदिनु त्यहाँ।
यो। ए
केरा छ यहाँ।
आमाले खै केरा लाउनु भयो, बिचमा ल्याएर किन लाउनु भयो केरा? अलि छेउमा लाउनु पर्छ, छेउछेउमा लाए पनि। ओहो मैले निकै जोतेँ नि गोरु, ल 5-4 वर्ष जोतेँ घरमा गोरु। 17 वर्षमा जोतेँ मैले, 11-12 वर्ष जोत्नु छाडेँ। यो आफ्नो छोरो केही गर्नु सक्दैन, आमा चाहिँ गोरु जोत्थेँ म गाउँमा। छेउछेउ भस्रा भने सक्यो अरू कुरा। हामीले मकै लाउँदैछौँ, गोरु जोत्दैछौँ।
केरा यहाँ
छेउमा लाउनु पर्यो, बिचमा लगाइदिनु भयो आमाले, किन लाउनु भयो?
हार्ने रहेछ होला।
यहाँरी असुराहरू चाहिएको चाहिँ असुरा बुटाहरू उकाली फालिदिने, अरू चाहिँ यतिर होस्। आइज आइज, कहाँ उड्नु लाग्यो? जाऊ त्यो जाऊ।
उड्नु सक्दैन होला।
उड्दैन, उडेर नाङ्गिहाल्छु नानी त, नउडेर।
अलिअलि फाड्नु पर्ने भएर यो पनि
डरायो, ठिक छ, नफाड्ने त्यो जति जान्छ जोतिन्छ जोतिन्छ।
अस्तिको पनि।
बाख्रो छ त्यहाँ ढुङ्गा खान्छ। गोरु जोताइ हामी गोरु जोत्दैछौँ, गोरु लाउँदैछौँ यहाँ है। हामी त्यसो हुँदैछ यहाँ। मकै लाउँछौँ। यो कुखुरा चर्ने ठाउँ हो। पुरा हामीले जाल पुरा घेरेका छौँ यहाँ कुखुरालाई घाँसको लागि। धेरै वर्षपछि मैले गोरु आज जोत्ने कोसिस गर्दैछु। जोत्छु म एकछिनमा, अहिले होइन, भिनाजुले अहिले गरिसके जोत्छु म। भिनाजुले बाँझो मारिसकेपछि जोत्छु म, किन मेरो हात बिरामी छ आफैमा, यत्रो मेरो हात यस्तो छ नि त, तपाईँहरूलाई बिरामी छ, त्यो कारणले म आफैमा अहिले सक्दिनँ। अहिले सेकेन्डमा जोत्नेछु म।
माथि ल हेर त तारे राख्छ। माथि
आज खेती लाउने कोसिस गर्दैछौँ, गोरु जोतेर मकै लाउने। अहिले के घाँस उम्रेको छ यहाँ। हाम्रो नेपाली हलो है, यस्तो हुन्छ नेपाली हलो। यो नेपाली हलो है हाम्रो, नेपाली जुवाली, नेपाली हलो मकरा लाएर। भैयाले गोरु निकालेको भिडियो हेर्नु भएको छैन? तपाईँ त्यो भिडियो हालिदिएको छु नि, कर्मी दाइको गोरु फसेको थियो नि, त्यतिखेर भिडियो हालेको छु त मैले युट्युबमा, अनलाइन छ त। उखेल्नु सब उखेलिदिनु हो। ए काठ पनि रहेछ त्यहाँ। हो त्यो फाल्नु त हिती त्यो केटाबाट चाहिँ हिसम्म जोड्दै आउँछ नि सबै। नेपाली हलो यो चाहिँ हाम्रो जुवाली, हेर्नुहोस् यसरी है। हो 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 हो, त्यति यसो पलाइहाल्छ भित्र पछि पलाउने।
माथि।
यो घाँस धेरै छ यहाँ, घाँसले भयो, घाँस लेउ लाग्यो। घाँस काट्यो भने त है भएन, घाँस लेउ घाँस लेउ लाग्यो धेरै, घाँस लेउ लाग्यो, जोत्न गाह्रो हो। यसलाई म निकाल्छु भन्छु। ए काली सम्झना, खुर्पा लिएर आऊ त सम्झना। हजुर, हेलो हेलो हेलो, नमस्ते नमस्ते सबैलाई नमस्ते है। म आज झनै 20-22 वर्षपछि हलो समाउँदैछु आज। पुनः सानो छँदाखेरि 16, 17, 18 वर्षमा, 16, 17 वर्षमा जोतिएको थियो। आज फेरि म जोत्न तयार भएको छु। त्यहाँ गोरु जोतिरहेको छ, त्यतिखेर गोरु जोतिरहेको, त्यो गोरु हलो म समाउँछु। अब तपाईँहरू हेर्दै गर्नु है त कस्तो हुँदो रहेछ। 20-22 वर्षपछि गोरुले मलाई मान्छ कि मान्दैन, गोरुले मलाई पत्याउँछ पत्याउँदैन, म जोत्न सक्छु सक्दैन हेरौँ न। झन्डै 22 वर्षपछि मैले हलो समाउँदैछु। भिनाजु यहाँसम्म ल्याउनु न, फर्काएर रोक्नु त गोरु।
ल ल
अब म जाँदैछु यहाँ हेर्छु न,
जानु नि त्यहाँ उतै जानु। ल है ल। अब घाँस जति मरिगयो। जानु समाउनु हलो।
समाइहाल्छु न। हो
यतैबाट फर्काउनु।
के भन्नु थाहा छैन।
माथि खुट्टा काट्छ नि फेरि।
आइज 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 माथिमा आइज आइज, नमान्ने रहेछ। आइज आइज फेरि पक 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 हो, आइज। यस्तो कस्तो गर्थेँ। आइज
है काट्छ।
आइज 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 हो, पक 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 आइज गोरे तारे तारे तल आइज तारे आइज। कता कता गयो?
अलिक तलतिरै जोतेर।
आइज कता गयो कता गयो? पक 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 हो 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 हो, होइन पक्का खुट्टा पर्दैन।
ल भयो, अब छोडिदिनु।
काट्छ है, काट्छ। यो फलाम
आइज
चप्पल चाहिँ कहाँ राखे खोलेर?
आइज
माथि
माथि
तारे हो अनि यसलाई हेर त मर्दम।
आइज तारे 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 माथि तारे आइज तारे नटे रहेछ गोरुले।
फुस्क्यो ऊ त्यो।
हो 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 हो, पक्कै मलाई त जोत्यो है गोरु। धेरै वर्षमा जोतेको, 20-22 वर्ष भयो। आइज
ए ऊ त्यो चप्पल टिप्दिनु टिप्दिनु भिनाजु, बिर्सेछु।
हो आइज आइज गोरे गोरे आइज गोरे आइज गोरे गोरे
तार त हेर, तारे त मसला।
तोर तारे तँलाई तारे हो आइज तारे गो गोरे ओइ गोरे
ए बाबु है, यहाँ मोबाइल ल्याऊ त मलाई,
यो त
आइज
मोबाइल ल्याऊ त यहाँ, मोबाइल ल्याऊ न यहाँ, काम छ मैमको।
दादा
त्यो आमाको रुम ढोका ला है, अहिले भात खाला नि कुकुरले फेरि।
फुस्क्यो गोरुको हलो।
मेरो मोबाइल लिएर आऊ त, त्यो ढोका लाऊ, कुखुरा छिर्छ।
आइज आइज अरे आइज अरे ठिक ठिक ठिक
वाह
हट ठिक ठिक हट
त्यही एकै ठाउँ जोत्या जोतै गर्नु भयो भने
हट
त्यो हात त बेसरी नथिच्नु त्यो।
अलि अगाडि
ले त मोबाइल, यहाँ बाबु भिडियो बना,
हो
ल्याऊ यहाँ, ल्याउनु भनेको मोबाइल चाहिँ यहाँ बाबालाई देखाएर। यहाँ त भनेको गोरुले हाल्छ ए बाबु,
सके एकछिन मलाई गुरु आइज गोरे गोरे
यहाँ बाबालाई देखाएर यसरी थिच्नु।
आइज गोरे
बाबा चाहिँ
तारे हा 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 आइज तारे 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 तल आइज